अन्यगासेयो, नमस्ते। त भाइ बहिनीहरू, यसभन्दा अगाडि हामीले गरेको थियौँ पहिलो भागमा अक्षर र अक्षरलाई कसरी लेख्ने र त्यसलाई चाहिँ उच्चारण गर्ने तरिका मात्रै गरेको थियो भनेदेखि अब आज चाहिँ उच्चारण विधिको बारेमा तपाईलाई बताउँदैछु। यो उच्चारण विधि कस्तो त भन्दाखेरि कोरियन भाषामा चारवटा अक्षरहरू चाहिँ शब्दको अगाडि आउँदाखेरि उच्चारण परिवर्तन हुने अवस्थाहरू हुन्छ। तीमध्येको पहिलो अक्षर छ ग। ग, यो गलाई कसरी लेख्ने भन्ने त यसभन्दा अगाडि तपाईले बुझ्नुभएको छ, पढ्नुभएको छ। र यो ग चाहिँ शब्दको अगाडि आएको अवस्थामा चाहिँ यसको उच्चारणहरू विभिन्न रूपमा हुन्छ, यहाँ लेखेको छ। त्यस्तै शब्दको अगाडि लेख्दाखेरि उच्चारण ख हुन्छ भनेको छ। ख कस्तो त भन्दाखेरि हेर्नुहोला, ख आकार द आकार। यो गादा होइन, लेखेको चाहिँ गाह्रो दा नै हो, तर उच्चारण विधि अनुसारले के हुन्छ त भन्दाखेरि यसको उच्चारण हुन्छ खादा। खादा, खादा भनेको जानु, जानु, टु गो। त्यस्तै गरेर खोरुदा, यो गोरुदा होइन, खोरुदा। खोरुदा भनेको छान्नु। त्यस्तै गरेर अर्को छ खारु छिदा। खारु छिदा, यो खारु छिदा भनेको चाहिँ के त भन्दाखेरि भाइ बहिनीहरू सिकाउनु, सिकाउनु। त्यस्तै गरेर खोछिदा, खोछिदा भनेको बनाउनु अथवा मर्मत गर्नु। बनाउनु अथवा मर्मत गर्नु भन्ने अर्थ लाग्छ। यो त भयो सबै शब्दको अगाडिपट्टि आउँदाखेरि के त भन्दाखेरि उच्चारण विधि अनुसारले गलाई ख भन्ने अवस्थाहरू। त्यस्तै गरेर शब्दको बीच अथवा अन्तिममा आउँदाखेरि, बीच अथवा अन्तिममा यसको उच्चारण हुन्छ गागु होइन, खागु। खागु, खागु भनेको फर्निचर, फर्निचर। त्यसै गरेर अर्को छ खोगी। खोगी, खोगी भनेको मासु। उच्चारण विधि अनुसार जानु होला। यहाँ लेखेको छ अगाडि आउँदाखेरि ख हुन्छ भनेको छ भनेदेखि बीच वा अन्तिममा आउँदाखेरि ग हुन्छ भनेको छ, त्यही अनुसारले लेखिराखेको छ। त्यस्तै गर्दाखेरि खुगिदा, कुच्याउनु, खुम्च्याउनु। खुम्च्याउनु अथवा कुच्याउनु, खुगिदा। त्यसै गरेर अर्को छ नुगुना। जो कोही अथवा जो कसैले। भाइ बहिनीहरू, यो सबै के त भन्दाखेरि शब्दको अगाडि, शब्दको अन्तिममा अथवा शब्दको बीचमा भन्ने कुराहरूलाई ध्यानमा दिएर गरेको अवस्थाहरू हो भनेदेखि अब त्यस्तै गरेर के त भन्दाखेरि यहाँ नामको कुरा छ। नाम, यो नाम चाहिँ के त भन्दाखेरि ठाउँको नामहरू अथवा यो आयातित शब्दहरूमा जीको प्रयोग गर्दाखेरि गरिने कुराहरू यो भनेको, त्यसले गर्दाखेरि ध्यान दिनु होला। यसलाई म एकचोटि फेरि पढिदिन्छु। ग आकार द आकार, गादा होइन खादा। त्यसै गरेर ग ओकार र उकार द आकार छ। यो गोरुदा होइन खोरुदा, खोरुदा भनेको छान्नु, छान्नु, छुट्याउनु। त्यसै गरेर खारुछिदा, खारुछिदालाई छिट्टो भन्दाखेरि खारछिदा, खारछिदा भनेको सिकाउनु। त्यसै गरेर खोछिदा, खोछिदा, खोछिदा भनेको मर्मत गर्नु, मर्मत गर्नु। त्यसै गरेर यहाँ छ अर्को शब्दको अन्तिममा अथवा बिचमा आउँदाखेरिको कुरा छ। अगाडि आउँदा गा होइन खा, त्यसै गरेर खागु, खागु भनेको फर्निचर। त्यसै गरेर शब्दको बीच अथवा अन्तिममा छ खोगी, खोगी भनेको मासु। त्यसै गरेर खुगिदा, खुगिदा भनेको चाहिँ कुच्याउनु, बटार्नु, खुम्च्याउनु जस्ता अर्थ लाग्छ भनेदेखि अर्को छ नुगुना, नुगुना हेर्नु होला बिचमा छ है, बिचमा, बिचमा आउँदाखेरि ग खलाई चाहिँ गलाई चाहिँ ग नै उच्चारण हुन्छ। त्यसले गर्दाखेरि नुगुना भनेको जो कोही अथवा जो कसैले भन्ने अर्थहरू लाग्छ। अब अरू उदाहरणहरू फेरि हेर्नुहोला। त्यस्तै गरेर हाम्रो शब्दको अगाडि आउँदाखेरि भन्ने कुरामा गयो, त्यसै गरेर शब्दको बीच अथवा अन्तिममा भन्ने कुरा पनि गएको छ भनेदेखि शब्दको मुनि अथवा भवेलको मुनि लेख्दाखेरि उच्चारण क हुन्छ भनेर भनेको छ। त्यसले गर्दाखेरि भाइ बहिनीहरू हेर्नुहोला, ग आकार गा। र धेरै ठाउँमा चाहिँ धेरै साथीहरूले यसलाई झुन्डिएको अक्षर, अक्षरको मुनिबाट लेखिने अक्षर भनेर भनिन्छ। वास्तवमा यो चाहिँ कस्तो त भन्दाखेरि यो चाहिँ भवेलको पछाडिपट्टि लेख्ने अक्षर हो। भवेलको पछाडि शब्दहरू कसरी बनिन्छ त भन्दाखेरि एउटा चाहिँ consonant plus vowel plus consonant यसरी बन्छ भने अर्को चाहिँ vowel plus consonant plus vowel, यो अवस्थामा बनिने अक्षरहरू हुन्छ। हाम्रो जसरी नेपालीको र कोरियनहरूको अक्षर लेख्ने तरिकाहरू जस्ताको तस्तै छ। त्यसले गर्दाखेरि हामी नेपालीहरूलाई कोरियन भाषा सिक्नलाई अरूलाई भन्दा अलिकति सजिलो पर्छ। त्यसले गर्दाखेरि यहाँ भनेको छ हेर्नुहोस् है, consonant plus vowel plus consonant, अथवा यहाँ मैले अस्ति तपाईँलाई सिकाउने बेलामा यहाँ जेरो राखेर सिकाएको छु। कुनै पनि अक्षरसँग भवेल जोडिने अवस्थामा के हुन्छ त भन्दाखेरि भवेलमा भएको त्यो जेरो आफै हटेर जान्छ र प्लस ग। यस्तो अवस्थाको अक्षरहरू कोरियन भाषाको कुनै पनि आदि अक्षरहरू बिना भवेल, बिना स्वर यो अवस्थामा लेख्न सकिँदैन। यो अवस्थामा लेख्न सकिँदैन। यस्तो अवस्थामा के हुन्छ त भन्दाखेरि भवेल बिनाको जुन अक्षर छ त्यो पुरा अक्षरको ठिक मुनि आएर लेखिन्छ। त्यसले गर्दाखेरि यहाँ हेर्नु होला, consonant plus vowel plus consonant, यो अवस्थामा लेखिने कुराहरू हुन्छ। त्यसले गर्दाखेरि भाइ बहिनीले के कुरा गर्नु पर्यो त भन्दाखेरि तपाईँले अक्षरहरू पढ्ने बेलामा एकैचोटि गानादारा अथवा यसलाई गाग भनेर पढ्ने होइन कि त्यो लेख्दाखेरि सुरुको अवस्थामा चाहिँ consonant plus vowel plus consonant, यसपछि पनि यसको उच्चारण तपाईँले पुरा गर्दै हुनुहुन्छ भनेदेखि, पुरा गर्दै हुनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि अब यहाँ भवेल छ भनेदेखि यो अवस्थाको गर्न सक्नुहुन्छ। एकचोटि फेरि देखाइदिन्छु। Consonant plus vowel plus consonant plus vowel, यो अवस्थामा हुँदाखेरि चाहिँ तपाईँले गर्न सक्छ consonant plus vowel plus consonant plus vowel. तपाईँले यो अवस्थामा गर्नुहुन्छ।
अब के गर्नु पर्यो त भन्दाखेरि यो यसको पछाडि आउँछ, यो यसको पछाडि आउँछ, गा प्लस गु यो अवस्थामा रहन्छ। तर अब पुरा शब्द भइसकेपछि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि खागु, खागु यो अवस्थामा हुन्छ भनेदेखि अब हामीले गर्नु खोजेको अहिले यो अवस्था भनेको के त भन्दाखेरि 3 नम्बरको अवस्था हो। 3 नम्बरको अवस्थामा के छ, के भनेको छ भनेदेखि गलाई भवेलको मुनि लेख्दा उच्चारण क हुन्छ भनेको छ। त्यसले गर्दाखेरि तपाईँहरूले ध्यान दिनुपर्ने कुरा हो। के त भन्दाखेरि ग आकार ग, यो यसको पछाडि आएर बस्छ भने यो चाहिँ यसको मुनिबढी आएर बसेको हुन्छ। त्यसले गर्दाखेरि consonant plus vowel plus consonant यो अवस्थामा चाहिँ आएर बसेको हुन्छ। हेर्नुहोस्, कन्सोनेन्ट यो एक भनेको यो एक, यो दुई भनेको यो दुई र यो तीन, यो अवस्थामा बसेको हुन्छ। र तपाईहरुलाई पढ्नलाई सजिलो कसरी हुनसक्छ त भन्दाखेरि उच्चारण यदि तपाईले अस्तिको गणदर मवस र आया अय गरेर जुन हाम्रो ऐसम्म पढिएको लेखेको छ, जुन पढेको थियो योभन्दा अगाडि भागमा, त्यो कुरालाई तपाईले ध्यान दिएर आदि अक्षर र भावेल मात्र पनि तपाईले पढ्नु भएको छ भने अब कोरियन भाषाको जस्तो पनि शब्दहरू तपाईले पढ्न चाहिँ सक्नुहुन्छ, रिडिङ गर्न सक्नुहुन्छ, तर अर्थ लाउनुलाई चाहिँ अलिकति बढी पढ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब यसको अर्थ के हुन्छ त हेरौँ है। हेर्नुहोस्, ग कन्सोनेन्ट प्लस भावेल प्लस ग, यो गाक होइन, गाक, यसलाई भन्छ खाक। खाक, खाक भनेको इच, हरेक भन्ने अर्थ लाग्छ। त्यस्तै गरेर कन्सोनेन्ट प्लस खाक, खाक, यसलाई खाककाक भन्छ। खाककाक, खाककाक भनेको चाहिँ छुट्टा छुट्टै, छुट्टा छुट्टै अथवा अलग अलग। त्यस्तै गरेर यु छ, यो फाच्छिममा आउने कुरा हो है। यो चाहिँ युग, युग भनेको युग होइन है, युग, युग भनेको 6, 6। त्यसै गरेर consonant plus vowel plus consonant, खोक, खोक भनेको गीत, यो चाहिँ पुरानो गीतहरू, झ्याउरे गीतहरू हुन्छ, त्यसलाई चाहिँ कोक भनेर भन्छ। गोक भनेको नौरे मात्र होइन, नौरेलाई नौरे भनेको चाहिँ अर्डिनरी जसले पनि भन्ने हो, यो गोक भनेको चाहिँ अलिकति पुरानो टाइपको गीतहरू भनेर भन्छ। त्यस्तै गरेर consonant plus vowel plus consonant, यसलाई गुक भन्यो भनेदेखि देश हो, यसलाई खुक अथवा कुक भन्यो भनेदेखि चाहिँ सुप, सुप अथवा रस भनेर भनिन्छ, रस, झोल, यो अवस्थामा जान्छ। त्यसले गर्दाखेरि तपाईहरुले जहिले पनि के त भन्दाखेरि कन्सोनेन्ट भावेल कन्सोनेन्ट यो अवस्थालाई नछोडिकन पढ्नुभयो भनेदेखि जुन 40वटा अक्षरहरू हो त्यो अक्षरहरूलाई बेसिक फर्मको अक्षरहरू सबैलाई पढ्नु भएको छ भनेदेखि यो अक्षरहरू तपाईँ आफैले लेख्न सक्नुहुनेछ। त्यस्तै गरेर ग, घ र ज्ञ को कुरा आउँछ। यो भनेको चाहिँ आयातित शब्दको लागि मात्रै प्रयोग गरिन्छ, जस्तो नेपाली नामहरू लेख्नु परेमा, त्यस्तै गरेर ठाउँको नामहरू लेख्नु परेमा चाहिँ यसको प्रयोग गरिन्छ। कस्तो त भन्दाखेरि अब हाम्रो एकदम नाम चलेको युवा नेताको कुरा गर्न सक्नुहुन्छ तपाईहरु। कन्सोनेन्ट र भवेल, आदि ग र आदि ग अनि प्लस अ भयो भने ग, फेरि त्यसलाई पनि अर्को ग ग ग, अब के त भन्दाखेरि न भनेको consonant plus vowel plus consonant plus vowel vowel plus consonant भने चाहिँ यो यहाँ आएर जोडिन्छ, यो यहाँ आएर जोडिन्छ भने अब यसमा योसँग भवेल छैन, त्यस कारणले गर्दाखेरि यो यहाँ मुनि आएर बस्छ। त्यसले गर्दाखेरि के त भन्दाखेरि यो भने चाहिँ यो खगन होइन, खगन होइन है, यो के हो त भन्दाखेरि गगन है। यो अवस्थामा चाहिँ जाने हुनाले अलिकति ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै गरेर अर्को के हुन्छ त भन्दाखेरि घरती लेख्नु पर्यो। घरती, घरती भनेको GHA हो र यो ग भनेको चाहिँ के त भन्दाखेरि के र जी अथवा KH र GH हो। त्यस कारणले गर्दाखेरि घ घर ती घरती यो अवस्थामा जान्छ भनेदेखि अब यो चाहिँ के त भन्दाखेरि हाम्रो पूर्व राजा ज्ञानेन्द्र, कन्सोनेन्ट भवेल GYA हो यो, GYA ग्या NE ज्ञाने ज्ञानेन NEN DRA यो हिसाबमा चाहिँ जान्छ ज्ञानेन्द्र, ज्ञानेन्द्र। तर त्यस कारणले गर्दाखेरि के त भन्दाखेरि यदि तपाईँले कन्सोनेन्ट भवेल भवेल कन्सोनेन्ट आवश्यकता अनुसारले यो दुईटा कुराहरूलाई चलाउन सक्नुभयो भने कोरियन भाषाको जस्तो अक्षर पनि तपाईँले, सरी जस्तो अक्षर होइन जस्तो शब्द पनि चाहिँ तपाईँले लेख्न सक्नुहुनेछ। यसरी चाहिँ भाइ बहिनीहरू यदि तपाईँले ध्यान दिएर हेर्नुभएको छ भनेदेखि, ध्यान दिएर बुझ्नुभएको छ भनेदेखि अब तपाईँले सबै कुराहरू चाहिँ के गर्न सक्नुहुन्छ भने पहिला पुरै अक्षरहरू लेख्ने, पुरा 40वटा अक्षर लेख्ने, 40वटा अक्षर लेखेर तपाईँलाई कुन कुन किसिमको अक्षरहरू चाहिँ लेख्न जरुरी चाहनुहुन्छ, तपाईँलाई जरुरी छ त्यो किसिमको अक्षरहरूलाई गएर उच्चारणलाई मात्रै ध्यान दिने, कुन अक्षर कुन स्थानमा प्रयोग भइरहेको छ र त्यो प्रयोग भएको स्थानलाई चाहिँ कुन के भनेर बोलाउने त अथवा के भनेर सुरु गर्ने भन्ने कुरालाई ध्यान दिनुपर्ने हुन्छ र के भनेर सकाउने भन्ने कुरालाई पनि ध्यान दिनुपर्ने हुन्छ। यस्तो अवस्थाबाट गर्नुभयो भने तपाईँले यस कोरियन भाषालाई अक्षरहरू सबै कुराहरूलाई तपाईँले ध्यान दिएर गर्नुभएको छ भने यो कोरियन भाषालाई सजिलो र राम्रोसँग सिक्न सक्नुहुनेछ। तपाईहरुलाई के छ त भन्दाखेरि 40वटा अक्षरहरूलाई लेखिसकेर अनि जोड्ने कुराको मात्रै आउँछ र उच्चारण विधि जानिसकेपछिको अवस्थालाई ध्यान दिने हो। त्यसले गर्दाखेरि 40वटा अक्षरहरू के थिए त भन्दाखेरि योभन्दा अगाडिको क्लासमा पनि ग, न, द, र, म, ब, स, ङ, ज, छ, ख, थ, फ, ह। त्यस्तै गरेर क, त, प, स र च, यी त भए कन्सोनेन्टहरू। त्यसै गरेर अर्को थियो के थियो त भन्दाखेरि भवेलमा आ, या, अ, य, ओ, यो, उ, यु, उ र इ। त्यस्तै गरेर ए, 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 वा, वे, वे, व, वे, उइ र उइ। यी अक्षरहरू थियो, यी अक्षरहरू थियो। यी अक्षरहरूलाई हामीले के गरेको थियौँ भन्दाखेरि गोलो गोलो यसरी राखेको थियौँ, सरी, यो भनेको चाहिँ सबै पुरा अक्षर हो। जुन अगाडिको अक्षर छ त्यो भनेको चाहिँ मात्रा मात्रै हो, मात्रा मात्रै। अब के गर्न सक्नुहुन्छ त भन्दाखेरि तपाईँले यो गोलो, जसरी मैले यो गोलो यहाँ राखेको छु, यो गोलो जुन जुन ठाउँमा मैले राखेको छु त्यो गोलो राखेको ठाउँमा तपाईँले माथिका अक्षरहरू लेख्नुभयो भने तपाईँले आवश्यकता अनुसारको अक्षर लेख्न सक्नुहुन्छ। जस्तो कि अघि मैले के गरेको थिएँ त भन्दाखेरि गोलोको ठाउँमा मैले आको प्रयोग गरेँ भनेदेखि आ चाहिएको छ र गोलोमा के चाहियो त भन्दाखेरि ग, आ, मतलब ग प्लस आ हो। कुनै पनि कन्सोनेन्टसँग कुनै पनि भवेल जोडियो भनेदेखि भवेलमा भएको जेरो हटाउनु पर्ने हुन्छ र गा। त्यसले गर्दाखेरि अर्को म, म आकार है, गोलोको ठाउँमा आ नै राख्नु भयो भने मा है। त्यस्तै गरेर गोलो के सरी गोलोको ठाउँमा यो राख्ने हो अक्षर गा, गाम। यस्तो खालको अवस्था रहने हुनाले यी अक्षरहरू तपाईँले सबै ध्यान दिएर लेख्नुभएको छ, पढ्नु भएको छ भनेदेखि बाँकी आवश्यकता अनुसारको अक्षर लेखेर तपाईँले चाहिँ शब्दहरू बनाउन सक्नुहुन्छ। जस्तो के त भन्दाखेरि तपाईँले नेपाली अर्थ पनि लाग्ने र कोरियन अर्थ पनि लाग्ने एउटा अक्षर दिन्छु। मलाई सिधै आको मात्रै आवश्यकता छ भनेपछि यसको पछाडि तपाईँले के लाउनु पर्यो त भन्दाखेरि तपाईँलाई म लेख्नु परेछ र आकार भयो भने आमा भन्ने अर्थ शब्द बन्छ। यो आमा भनेको नेपालीमा पनि, नेपालीमा त आमा भनेको आमा भइगयो, तर कोरियनमा चाहिँ यसको अर्थ हुन्छ सायद, सायद। भनेपछि अब तपाईँले कोरियन शब्दहरू केही सुन्नुभएको छ र नेपालीमा केही त्यसको चाहिँ अर्थहरू जान्नु पर्यो भनेदेखि त्यही अनुसारले तपाईँले शब्द लेखिराख्ने, अर्थ चाहिँ क्लासमा गएर टिचरसँग बुझ्दाखेरि हुन्छ। तपाईँ बहिनीहरू, आज तपाईँहरूलाई एउटा अक्षर यो ग जुन छ, गको मात्र चाहिँ उच्चारण विधिको बारेमा बताएँ भनेदेखि अब आउने अरू भागहरूमा चाहिँ तपाईँलाई अर्को हाम्रो कुन कुन अक्षरको चेन्ज हुन्छ त भन्दा यो छ, यो छ र यो छ। यी चारवटा अक्षरहरू चाहिँ शब्दको सबैभन्दा अगाडि आउँदाखेरि उच्चारण परिवर्तन हुने अक्षरहरू हो। त्यसले गर्दाखेरि यी चारवटा अक्षरहरूको बारेमा बिस्तारै बिस्तारै एउटा एउटा गरेर तपाईँलाई दिन्छु र दिनदिनै घरमा राम्रोसँग अभ्यास गरेर पढ्नुभयो भनेदेखि यी उच्चारणमा तपाईँलाई कुनै पनि किसिमको समस्या आउने छैन। हस् त, आजलाई धन्यवाद, खामसाहम्निदा। र अर्को भागमा फेरि यही कुराहरू सम्बन्धी नै, उच्चारण विधि सम्बन्धी नै तपाईँलाई डिटेलमा दिनेछु। र यसमा अब आउने भागहरूमा चाहिँ के त भन्दाखेरि पुरा शब्द मात्र होइन कि तपाईँलाई वाक्यसहितको कुराहरू सिकाउनेछु। त भाइ बहिनीहरू, तपाईँले यो पहिलो र दोस्रो भागमा तपाईँले के कुरा चाहिँ बुझ्नुभएको छ र यो कार्यक्रम कस्तो लागिरहेछ यसको बारेमा तपाईँले तपाईँको प्रतिक्रिया अनि त्यस्तै गरेर तपाईँको समस्याहरू पनि यहाँ राखिदिनु भयो भने तपाईँले यसको चाहिँ फिडब्याकहरू, रिप्लाईहरू पाउनुहुनेछ। सँगसँगै यस नेसन टिभी नेपाललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।